OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
यो हुनै सक्दैन।
के भयो गौरी मिस? एक्लै चिच्याएर बसिराख्नु भएको छ त।
यो मेरो पेटको बच्चालाई कसले स्वीकार्छ? तपाईँले स्वीकार्नुहुन्छ? मेरो पेटमा बच्चा छ।
कसको पाप बोकेकी होस् भन्, छिटो भन् भने। ए जुठे भन्, तँलाई थाहा छ कि तँ पनि यो सँगसँगै हिँडिरहेको थिइस्?
यहाँ चाहिँ चिलायो यहाँ।
खोइ छोड छोड, हेर्दै त छु नि।
के छ?
केही छैन रहेछ यहाँ त।
अनि कस्तो चिलाउँछ त, के भएको?
होइन, यत्रो भएर नि जुम्रा धेरै पऱ्यो कि क्या हो चुनकिरी नानीको त।
होइन के जुम्रा त? खोइ चिलायो भनेर हेर्दै कि हो, छैन जुम्रा त।
चिमन साहब, तपाईँलाई एउटा कुरा थाहा भयो?
के कुरा?
त्यो गौरी रानी छ नि, गौरी रानी, कसको पाप बोकेर हिँडिरहेको छ रे त त्यसले त।
अँ। राम राम राम, कसको?
यसको उसको त थाहा छैन। अस्ति त्यो भिरा जुठे मुर्दारसँग अँगालो हालेर रोइरहेको थियो रे उहाँ।
आमा नि त, त्यो जुठेसँग पो अँगालो मारेर रुँदै थिए अरे कि बितायो त जुठे मुर्दारले?
मलाई पनि त्यस्तै लागिरहेछ के। अस्ति अस्ति तिनीहरू उहाँ सदरमुकाम भारी बोक्न जाने भनेर गएका होइनन् दुइटै?
अँ।
अनि कहाँ बसे त तिनीहरू? सँगै रात बसे होलान्।
ओइ तैँले सुनिस्? धन्न त तँसँग टाढा भएर त्यसलाई छोडिदिएर ठिक गरिछ।
त्यही त आमा, अब भेट्यो भने त म त त्यसको मुखमै थुकिदिन्छु। बत्ती छाडा छ्या।
थुक्दे नानी थुक्दे।
गरिरहेछस् है?
के गर्नु सानो, त्यतिकै बसेको। कहाँ गएर?
यसो तलतिर गएर सुन्न, तँलाई एउटा कुरा थाहा छ?
के सानोमा?
त्यो राडी छ नि, त्यो राडी, गौरी राडी, त्यसले त कसको नासो बोकेर मरिछ नि त।
ल हो र? होइन होला हौ सानीमा।
आफ्नै जातिको भुँडी बोक्या भए त त्यसलाई भित्राउला, केही गरी ठुला जातिका बिष्टहरूका भुँडी बोकेर छ भने त कसरी भित्राउने त्यो बिष्टले? फस्यो केटाहरू, नराम्ररी फस्यो। तँ चाहिँ विचार गरेर बस है। सर्लक्क काँक्रा चिरा परे जस्तो छस् केटा। फेरि आथ्यो नि अस्ति अस्ति त उहाँ भुनभुनाउन घर वरिपरि ठुला मौरी भुनभुना जसरी। जोगेर बस है, हेर फसौलान्, मैले भनिदिएको छु।
तिमीलाई के थाहा छ सानीमा, मलाई कति पीडा छ भनेर? कसका मउन्जेल पीडा पोख्ने, कसलाई भन्ने, तिमीलाई कसरी भन्नु यस्तो छ भनेर? यो सबै त मेरै कारणले भएको नि। त कुन दशा लागेर म सानीमाको घरमा आएछु, गौरीसँग पनि कस्तो भेट भयो। एकातिर निकै नहुने रोग, त्यसमाथि पेटमा बच्चा। हे भगवान, म के गर्नु?
किन केरा झरे आएर अहिले छातमा हात लाएर बस्नुभयो आलस्य?
ए त्यतिकै यसो थकाइ मारेर बसेको जुठे भाइ।
मलाई त तपाईँसँग साह्रै चित्त दुख्यो हौ दाजु।
किन चित्त दुख्यो?
किन हुने नि, मैले चाहिँ तपाईँको लागि त्यो गौरी दिदीसँग मिलाइदिने, भेटाइदिने सबै कुरा दुनियाँका आँखा कान छली छली के के गरिदिने, अनि तपाईँ त अनि त्यो जुनेसँग पो चिपिकै हुनुहुन्छ अरे त।
ह्याट तेरिका जुठे भाइ, कसले भन्यो तिमीलाई म जुनकीसँग चिप्केँ भनेर? म चिप्किन आएको र उही मसँग नि नजिक हुन आएकी हो। तिमीहरू दुईजनाको माया प्रेम छ भनेर म आफै टाढा भइदिएको हो। तिम्रो र जुनकिरीको माया प्रेम छ भनेर मैले जुनकिरीसँग बोल्नै छोडिसकेँ। बरु जाऊ गएर उसलाई भेट, जाऊ।
साँच्ची?
हो भने
त्यही त, म त अनि तपाईँ आफै त्यस्तो गर्नुहुन्छ जस्तो त लागेको थिएन के। यस्तो देश विदेश घुमेर आएको मान्छे, दिल्ली बम्बई। साँच्ची हो?
कस्तो कुरा गरे भने मलाई यति धेरै सहयोग गर्ने मान्छेलाई म धोका दिन्छु होला त? तिमीहरू दुईजनाको प्रेम छ भनेर म टाढा भइदिएको, बुझ्यौ नि? म जसरी हुन्छ तिम्रो र जुनकिरीको बिहे गराएर छाड्छु। तर एउटा कुरा भाइ, त्यो गौरी र मेरो कुरा चाहिँ कसैलाई पनि थाहा नहोस् है।
तपाईँ ढुक्क आउनुहोस् के धर्म दाइ, मेरो मुखबाट अहिलेसम्म बाहिर आएछ दायाँ बायाँ चाक्क चुक्क केही आउँदैन।
त्यो त छैन।
तर दाइ मेरो र जुनेको बिचमा चाहिँ हजुर आइदिनु भएन, पछाडि हटिदिनु पऱ्यो।
हेत्तेरिका भाइ, मैले त्यही तिमीहरूको जोडी मिलाउनको लागि त मैले चाहिँ पछि हटिदिएको। तिमीहरूको त म बिहे गराएर छाड्छु क्या, यो मेरो बाचा भयो, दाईको बाचा भयो, बुझ्यौ नि? खोइ कुरा बुझेको? तनाव नल्याऊ क्या, म छु। मलाई पनि तनाव छ, तिमीलाई पनि तनाव छ। तिम्रो तनाव मेरो तनाव, मेरो तनाव तिम्रो तनाव होइन?
हो नि दाइ, किन नगर्नु, म भएँ, मेरो मुखबाट आउँदैन।
तर भाइ
तेरो बहिनीले यो कसको पाप बोकेकी हँ? यसरी कुहिएर गाउँमै डङडुङ्गी गनाइसक्यो, के अँगालो हाल्न बसिरहेको छ? कसको पाप बोकेको त्यसलाई टाँसो लाएर पठाइदिए त।
म कसलाई टाँसो लाएर पठाउँ हजुर?
जे भए पनि आफ्नो बहिनी हो, धेरै माया लाग्छ। अब हुनु नहुनु गल्ती भइहाल्यो, अब यसलाई लिएर गएर म भिरबाट धकेल्न सक्दिनँ।
तिमीहरूको पो इज्जत छैन त, हाम्रो त इज्जत छ नि।
अब के गरौँ त मैले? मारिदिउँ त?
मार्ने हो कि मर्ने हो मलाई थाहा छैन। खुरुक्क हाम्रो गाउँमा बस्ने होइन, कहाँ जाने हो निस्केर जा तिमीहरूको दाजुबहिनी नि।
यो गाउँमा नबसेर कहाँ बस्नु त? हामी कहाँ जानु त?
अब तेरो बहिनीलाई हामीले यो गाउँमा देख्नु नपरोस्, कुरा बुझिस् होइन?
मैले के गरौँ त यो बिचारीलाई? सक्नुहुन्छ भने त्यो पापी, त्यो गल्ती गर्नेलाई चाहिँ गएर सजाय दिनु न।
कान राम्रोसँग खोलेर सुन चाउरे, तेरो बहिनीलाई कहाँ पठाउने हो पठाइहाल। भोलिबाट तेरो बहिनीलाई यो गाउँमा देख्यौँ भने तँलाई पनि यो गाउँबाट निकाल्छौँ, सात डाँडा कटाउँछौ तँलाई। कुरा बुझिस् होइन?
देखि छैन बिस्तारले हेपेको, गाउँमा बस्नु नदिएको, यति धेरैलाई यस्तो कुकर्म गरे कि अब कहाँ गएर बस्ने हामी? यस्तो कुकर्म गर भनेर बरु गएर मरेको भए हुन्थ्यो नि। त्यो गौरीले कसको चाहिँ पाप बोक्यो होला त? अब यो गाउँमा कसरी बस्नु? गामले टिकी बस्न नदिने भइहाल्यो। अब कतिको मुख टालेर सक्नु? बुद्धि बिगारेपछि यो पक्कै पनि गौरीको त्यही जुठेसँग लसपस हुनुपर्छ, नत्र तिनीहरू अस्ति अस्ति भारी बोक्न भनेर खुरुखुरु किन गएका? फर्केर आउँदा न भारी ल्याए न के। कोही पनि यिनीहरूको केही न केही छ। त्यो डाँका जुठे कहाँ छ? त्योसँग आजै गएर अहिले गएर त्योसँग कुरा गर्नुपर्छ। अनि कुरा त
ए कता हिँड्नुभयो चाउर दाइ?
कता हिँड्नु? त्यतै जुठेकोतिर।
के हो त चाउर दाइ, गौरी दिदीको त गाममा खासै गतिलो कुरा सुन्ने छैन नि त। हँ, गुइँ गुइँ छ त गामभरि। घरा छोरी चेली हुर्केपछि अलि विचार गर्नु पर्थ्यो क्या चाउर दाइ, कहाँ त्यसरी पातपातै हिँड्नु दिया त अनि। ए भोलि कसलाई टाँसो लाउने हो त्यो पेटको बच्चा, गाह्रो छ दाइ अब त। ए दाइ एक्लै बसिराख्नु भएको छ त झुक्राएर, के भयो?
के हुनु, त्यत्तिकै बसेको हो तपाईँ।
हाम्रो गाममा त अचम्मको घटना घटेछ नि दाइ। त्यो गौरीले कुन्चाको पेट बोकी छे, अब पछि नेपालबाट जिम्मल साहब आएपछि कुन्चाले टाँसो लगाइदिनुहुन्छ, नराम्ररी फस्ने भयो नि। ल म चाहिँ लागेको दाइ, अहिले एउटा मुढो लिनु थियो है।
अस्ति त्यो भिरा तँलाई थाहा नभए भए चाहिँ कसरी चाहिँ त्यो तँसँग रोएर बसिरह्यो त्यो? हँ भन्, कसको पाप बोकेकी हो त्यसले? कस्तो के थाहा नभए जस्तो गरेर हेर्छस्?
के भने कि तिमीले मलाई?
त्यो गौरीले कसको पाप बोक्या हो भन्, तँलाई थाहा छ?
मलाई के थाहा भने के कस्तो मलाई भन् भन् भने होला।
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? अब तिमीहरू सदरमुकाम पनि सँगै गएको थियौ,
त्यत्रो दिन बसेर आयौ, तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? त्यहाँमाथि त्यो भिरमा तँसँग रोइरहेको थिएँ अँगालो हालेर।
कस्तो अँगालो हाल्यो भने होला नि कि यो झार दाइले।
मेरो आँखाले देखाएको कुरो भने नि।
दिदी उहाँ भिरबाट हम्फाल्न लाथिन्, मैले झ्याप्पै देखेर गएर च्याप्पै समातेको। नचाहिँदो नचाहिँदो कुरा मलाई अहिले।
हेर है केटा, भोलि कथम कदाचित नि यो कुरो तँलाई पहिल्यै थाहा रहेछ भन्ने मैले थाहा पाएँ भने नि तेरो र मेरो सम्बन्ध फेरि सबभन्दा नराम्रो हुन्छ नि भन्दा छ मैले।
त्यसै मसँग बम्किन्छन्, उसको बहिनी गल्ती गर्ने, अझै मैले उसको बहिनीको लागि कति के के गरिदिएको छु। भलाइको त जमाना नि छैन।
त्यसै खनेर हुँदैन क्या नानी, तरुलको बेलो भेटिस् त, बेलो नभेटिकन हुँदैन।
हजुर यहाँ भेटियो अरे मैले, गानै निकालिसकेँ तरुलको।
हो र?
अँ यहाँ हेर्नु त,
कत्रो छ खै?
काट्यो पनि अलिकति,
ल अलि बिस्तारी खोचल, बिस्तारी। अलि काटेला बिस्तारी खोज्ने त काटिन्छ।
कत्रो ठुलो रहेछ।
ठुलै रहेछ। बिस्तारी गर, बिस्तारी गर। कुटो पनि ल्याएको भए हुन्थ्यो, कुटो ल्याइनस्? खोइ छोड त, छोड, खोइ छोड त, ल खोइ छोड।
निकाल्नु त।
बेलो त यतातिर पनि गाह्रो छ, तरुल त ठुलै रहेछ नि नानी, कुटो ल्याए भए हुन्थ्यो, काटेला पनि डर भयो। अनि सुन त छोरी, तँलाई एउटा कुरा भनौँला भनेर ठानिरहेको थिएँ, बिर्सिरहेको छु। अब राम्रोसँग कुरो सुन। त्यो गौरी छैन गौरी, हेर त डुङ डुङती गनाएर गाउँमै बस्नु हुने भइसक्यो। मान्छेले कति कुरा काटिरहेको छन् थाहा पाइस् होला नि। हाम्रा बाबुबाजेले उमेर पुगेका छोरीहरूलाई घर राख्नु हुँदैन, बिहा गरेर पठाइदिइहाल्नुपर्छ भनेर भन्थे। त्यसै भने होइन रहेछन् नि। अब राम्रो घर पाइयो भनेदेखि तेरो पनि बिहा गरेर पठाइदिनुपर्छ।
ए म त बिहे त गर्दिनँ है बा, म त पढ्ने हो।
पुग्यो पढाइ, कति पढ्नु? अब बिहा गरेर जाने जात, छोरीको जातलाई धेरै पढाउनु पनि हुँदैन भन्थे पहिला पनि, पढ्नु पर्दैन अब, पढाइ पुग्यो। अब अर्का घरमा गएर त्यही जुठो भाँडा माझ्ने हो, यस्तै काम गर्ने हो, किन पढ्नु पर्यो धेरै?
माझ्दिनँ म त भाँडासाँडा मात्रै त, म त धेरै पढेर मास्टर नि हुने हो पछि।
अँ बनिस् नि मास्टर नि, धेरै मुख नचला है छोरी, मैले भनेको कुरो त मान। म तलको त्यो पण्डितलाई भनेर कुरो चलाउन लाउँछु, राम्रो केटो पाइयो भने बिहे गर्नुपर्छ।
खालि बिहे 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 वाक्कै लागिसक्यो।
ल ल ल ल,
खन्दिनँ म त, एक्लै खनेर आउनु।
के ताल गिरेछ रिसाएर पो हिँड्यो। ओए नानी, काम गर्न आएको यस्तो छ ताल, के भन्नु? अह, यसलाई गरेर राख्नुहुन्न, अब यसलाई बिहे गरेर पठाइदिनुपर्छ।
ऐ टोपे यहाँ आइज त।
दर्शन जिमल साहब।
दर्शन नेपालबाट जिम्मल साहब आउँदै होइसिन्छ रे, त्यो बाटोसम्म तैँले लिन जानुपर्ने हो, लिन जा है।
हस् हस् जिमल साहब, केही भारीसारी छ होला कि झोला मात्रै छ होला है?
भारी छैन अरे, त्यो पारी गाउँको हुलाकीले झोला मात्रै छ भन्दै थियो।
हस् जिमल साहब, म यो घर राखेर जिमल साहबलाई लिन हिँडिहाल्छु है त।
ल ल ल। अब जिम्मल साहब नेपालबाट आइसकेपछि गाउँ गनाउने बनाउनेहरूको त्यसको बाउको चाइ देखाइदिइसिन्छ।
एक्लै चौतारामा टोलाएर बसिरहनु भएको छ र? के भयो र? कि बोल्ने साथी नै पाउनु भएन र हो?
ल बाँचिहालेछ त हेर। ल कति ठुलो रहेछ है तरुल त, ल हेर छ त्यहाँ। ल।
कोही कोहीले आफ्नो बहिनीले रानी सम्झिन्थे, रानीले इज्जत जति जम्मै खरानी बनाइदिए। बेइज्जतीहरू, यस्तो मान्छे त किन बाँच्नु हौ, खोलामा गएर हाम फालेर मर्नु नि।
गौरी ढोका पो लागेको छ, अहिलेसम्म घर आएकी छैन। अनि यो कहाँ चाहिँ गइ त भने? यसले पनि कतिसम्म पिर पारेकी हो, दिनु दुःख दिए भने अब के गर्ने भने? यो हाम्रा घरका आइमाईले पनि दिनु दुःख दिए, कहिल्यै शान्तिसँग बाँच्न नदिने भयो। एउटी स्वास्नी बनाउँदी त्यो कार्कीसँग लाएर गाउँैभरि इज्जत फालेर त्यस्तो गरी, त्यही कार्की उल्टो ठुलो पल्टेर मलाई यहाँ यस्तो भन्दैछ। बहिनीको ताल हेरे यस्तो छ। हे भगवान्, के चाहिँ हेरेर चित्त बुझाएर बस्ने मैले घरमा? एउटा अलिकति हुन्छ नि, के भएका? यता पनि उस्तै उता पनि उस्तै। हत्तेरिका, न मर्नु न बाँच्नुको बनाए मलाई भने। मलाई मात्र किन यस्तो पार्छौ हे भगवान्?
गौरी, अब त बाँचेर काम छैन। अब लामो बाटोको तय गरे हुन्छ, नफर्किने गरी।
ओइ, के ठुङ्गो बुढा? मैले त्यो गौरीको बारेमा गाउँमा गाईको गाईको कुरा सुनेको छु, राम्रो कुरा त सुनेको छैन नि। कतै तेरो पाप त होइन?
आमा के बोले?
के को आमा के बोले नि? जतिखेर नि लट्ठारेर हिँड्थिस्, राति पनि हिँड्थिस्, फेरि सँगसँगै सदरमुकाम गएको थिइस्।
सदरमुकामको राति हुने भन्दा त्यो त हुन्छ। के बोल्न सकेको तिम्रो?
अनि कुरो के हो त भन्न त मलाई।
पापी पोइमा मलाई के थाहा के अर्का कुरा मलाई थाहा हुन्छ?
पापी पोइमा अनि मलाई कुरा लुकाएर हिँडेको छस् त, म त सँगसँगै सँगसँगै हिँड्ने कारण के त? हँ?
आमा
आमा के को आमा आमा नि? पहिला पहिला जुनकिरीसँग झगडा पर्दाखेरि रक्सी खाएर नुन खाएको कुखुरा जस्तो गरेर हिँड्थिस्। यो पालि झगडा पर्दाखेरि त खोइ त्यति दुखी पनि देखिँदैनस् त। त्यही गौरीसँग लाएर त होला नि।
थुक्क के कुरा गर्यो होला नि यिनको त, म त अनुहार हेर्न नि मन लागेन हौ। छ्या।
जा जा गएर मर भन्न नि नमिल्ने। मलाई त यसैको शङ्का लागेको छ, के गर्नु? यसले के के उत्पात मचाउने हो मचाउने हो फेरि।
ए दाउरा भात लिएर आइस,
अँ अनि त चाहिँ कहाँ लाप्छ नि?
जिम्बल साहब आउँदै हुनुहुन्छ, सागुसम्म लिन जानला।
ए जिम्मा साहब नेपालबाट आउँदै हुनुहुन्छ आज। अनि के हो थोपे, गौरीले त बुढी बोकेको छ अरे नि त। अघि म पराल सुकाउँदै थिएँ, चाउर उताबाट आउँदा थिएँ, मुखभरिको जवाब दिएको, निलो मुख लगाएर गयो। कति न त्यसकी बहिनी हामीसँग बोल्नै नहुने जस्तो गर्थे, ठिक्क भयो त्यसलाई।
मैले पनि त्यस्तै सुने हो। ओए कि तेरै काम हो त्यो?
ए के कुरा गर्छ यो, मैले कहाँ त्यस्तो गर्नु, नचाहिने कुरा नगर्न।
खुब पछि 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 लाग्थिस् त। पहिला पहिला माया गर्न नदिएको न्युमा जबरजस्ती गरिस् क्या हो?
ए मलाई के त भने, मलाई सोधेर भुँडी बोके के हो र कुरा गर्छ। जिम्मा सर आइसक्नु होला।
पछि पछि लाग्थिस् नि त्यो पहिला पहिला, त्यही भएर हो कि भनेर भने नि।
ए जा जा नगर,
जसले भने पनि अब जिम्बल साहब आइसक्नु भयो नेपालबाट, जिम्बल साहब आइसक्यो सब थाहा भइहाल्छ नि।
मैले होइन, मैले होइन।
अब कति वर्षदेखि जुनकिरी जुनकिरी भनेर पछि लाएर मरिरहेको थियो, जुनकिरी पाएन। त्यही गौरीसँग बैंस पोखेर मरेछ है त्यो जुठे मुर्दारले त।
धन्न जुठेलाई शङ्का गरेछन्। ए भनेपछि जुठेले पो कुरो बिगारो भन्ने आयो सानीमा?
अस्ति अस्ति सदरमुकाम लिएर गएको थियो नि त भारी बोक्न भनेर उहाँ कति न उचालेर, त्यतिखेर बिताएछन् नि मुर्दारले।
कस्तो बैमान रहेछ है सानीमा त्यो जुठे भाइ।
ए आमा हो, नखा बिस लाग्छ कि क्या हो? घामतिर बुइ बुइ भएर यो शिरधर जिम्मल साहबहरूको काना पर्यन्त मैला फसाइदिन्छ। आमा कहाँ घर पनि बस्दैन।
अनि तोपे
हजुर जिम्बल साहब,
गाउँको कुरा त केही पनि सुनेनस् तैँले, के हुँदैछ, यहाँका मान्छेहरू के कस्ता तरिकाले बसिरहेछन्,
अरू त सबै ठिकै छ कि जिम्बल साहब, गाउँमा एउटा ठुलै गडबडी भयो।
के भन्छ यो
हजुरलाई कसरी भनौँ म,
भन्न।
त्यो गौरी छैन जिम्बल साहब, गौरी खोइ कसको पेट बोकेर गाउँभरि बुइ बुइ भएर यस्तो बेजत भएको नि जिम्बल साहब।
म नेपाल जाँदा अर्कैसँग सल्केर मरिसक्यो कि क्या हो?
छ्या, त्यत्रो जुठेको कुरा लगाएर जुनीलाई टाढा बनाएको त झन् अहिले त मैसँग पो बोल्दैन।
त के भएको? यहाँ बारीमा आएर रुखको ट्यारो बस्या छ। गौरी कहाँ गएको छ भन भन्यो, केही बोल्ने होइन।
अनि किन कुरा टारिरहेको छ तैँले भन्न छिटो।
होइन तिम्रो मगज त ठिमठा छ भने। अघि आछ गौरीले भुँडी बोक्यो कसो बोक्यो तैँले भन भन्छ, अहिले फेरि आछ गौरी कहाँ छ घर छैन भनेर मलाई कहाँ थाहा हुन्छ कि?
अनि तँलाई थाहा नभएको कुरो कसलाई थाहा हुन्छ त? गौरी कहाँ गएको छ भन्न छिटो।
किन ठुल्ठुलो स्वर गर?
कस्तो ठुल्ठुलो स्वर? तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? तँलाई थाहा नभए त्यो भिरमा किन तँसँग त्यसरी अँगालो हालेर रोइरहेको थिए त? अनि किन तैँले चाहिँ उसलाई उरालेर सदरमुकाम लिएर गएको त? भारी बोक्न भनेर गएको होइन? बोकिस् त भारी, भारी त न्यु मात्रै थियो, तँ मिलेछस् त्यहाँ के के हो?
कस्तो मिले अरे मैले के गरेको छु र? नजर नजर आरोप नलगाए म त।
सदरमुकाम लिएर गएको होइनस्?
छि यिनी त त्यतिकै के खानु मलाई?
पानी त आउँछ हेर, सरकारी काम असाध्यै ढिला, बुझिस् के गर्नु?
हेर एउटा कुरा राम्रोसँग सुन, भोलि पञ्चायत राखेर यताउता गर्नु पर्यो भने नि, छिनोफानो गर्नु पर्यो भने नि, त्यसको जिम्मा तैँले लिनुपर्छ।
ओइ केटा
दर्शन जिम्मल साहब।
दर्शन दर्शन के गल्ती गरेर बसिरहेको
अनि जिम्मल साहब,
थियो?
नेपालमा पानीको काम के कसो भएको नि?
गर्नसम्म कोसिस गरेको छु। अब अवसरले पनि मर्जी भएको छ, तर अब श्रीपादको सरकारको काम कहिले जाला घाम भने जस्तो हुँदो रहेछ। अब मन्त्रालयतिर काम हुँदैछ। बरु जुनकिरीले यता घरबाट मलाई चिठी पठाएको थियो नेपालमा, तिमीहरूको बारेमा खासै राम्रो कुरा लेखाएको छैन है। अब अहिले आउँदा आउँदा के कुरा गर्नु, पछि बसेर कुरा गर्नु। अहिले म गएँ।
अनि तँ चाहिँ तक्के भएको नि, यहाँको सबै नाना भाती सबै कुरा उहाँ जिम्मल साहब कहाँ पुगेर छ। त्यहाँमाथि अहिले यही जिम्मल साहब आएकै बेला गौरी घर आएको छैन, यस्तो छ हालत। अब के भन्ने, कसरी मुख देखाउने यिनीहरूको अगाडि? त थाहा भएको मान्छे केही बोल्दैनस्।
मसँग अहिलेदेखि भनिरहेको छु, मलाई थाहा छैन कि अब कस्तो हो र भने के मैले लगेर खल्तीमा लुकाएर राखेँ र। जङ्गिया
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? अब
कस्तो अचम्म रहेछ, अहिलेदेखिको मलाई थाहा छैन दाइ, थाहा छैन भनेको छु। के कुरो गरेको छन् गरेन। अब खोज्ने के मसँग यतातिर आँखा हेर्छौ दुईवटा भन्।
कहाँ चाहिँ खोज्न जाने त? देखा नि त मलाई खोज्न जाने ठाउँ।
त्यसै मलाई आएर
कतै गएको भयो नि तँलाई भनेर त गएको होला नि त।
कहिले आछ कसको भुँडी बोक्यो तँलाई थाहा भन भन्छ, कहिले आछ गौरी दिदी घर आएको छैन निकाल भन्छ, मलाई कसरी थाहा हुन्छ?
अनि तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? तैँलाई सबै चिज भनिरहेछ, तैँसँगै हिँडिरहेछ, तैँसँगै उठोस भइरहेछ।
के ल्याइदिनु भयो बुवा मलाई? त्यत्रो नेपाल गएर आएको मान्छे केही पो ल्याइदिनु भएन छ त।
के भन्छ यो? अब त ठुलो भइसकिस्, पुरा बुझ्नु पर्दैन। म के कामको लागि गएँ? पानीको लागि गएँ। पानी ल्याउनुमा कति दुःख पाएँ, कसरी आइपुगेको छु। म त तैँले चिठी पठाए भएर दौडेर यहाँ घर आइरहेको छु।
त्यत्रो नेपाल गएपछि त केही न केही ल्याइदिनु पर्छ नि।
तेरो चिठी गएको हुनाले कुदेर यहाँ आउँदैछु कामै छोडेर। अनि बालीनाली राम्रोसँग लगायो होला, गाउँको हालचाल के छ ल भन।
गाउँको त कुरै नगर्से न, हजुर नेपाल गइसकेपछि त चाउरे र जुठेले त हामीलाई टाउकोमै टेक्न लागिसके। त्यति मात्रै हो र त्यो गौरी छैन गौरी, त्यो गौरीले त धारामा मनमायालाई शिरदेखि पाउसम्म भिज्ने गरेर पानी खनाइदिए कतिसम्म चढेकी त त्यो गौरी।
ल जिमलनी साहब, त्यो त पहिलाको कुरा। त्यो गौरीले हजुर भुँडी बोकेर गाउँ डुङडुङ गराएर भर्नु भइसक्यो।
हो त, त्यो त हजुरलाई मैले भन्नै बिर्सेछु।
यो कुरा मलाई तोपेले पनि बाटोमा भनेको थियो। यस्तो घटना घट्न थाल्यो भने त गाउँ नै गनाउनु बेर छैन। तिनीहरूको पो इज्जत छैन, हाम्रो त इज्जत छ नि। रात भनेर बस्नुहुन्न। ल हिँड, अहिले गएर त्यो चौरी बुझ, म आइहाल्छु है।
हस् हस्, चाँडै आइछ है।
मसला सिद्ध्याएर छ।
यो त राम्रो भएन नि आमै, म आइहाल्छु है।
हस् हस्, चाँडै आइछ न।
कसको बुढी बोक्या होला है आमा?
मलाई के थाहा, हो यस्तै हुन्छ भनेर हाम्रा बाआमाले हुर्किएको छोरी चेलीलाई माइतीमा राख्नुहुन्न भन्थे। तँ पनि त हुर्किसकिस् नि, त्यही भएर सुनाएको कि।
चाउरे, कस्तो नराम्रो घटना घटेछ सुनेर मलाई साह्रै चित्त दुख्यो। म त घरमा सुत्न जान्छु अब माथि भनेर भन्दै थिएँ, यो घटना सुनेर निन्द्रै लागेन, त्यसैले थपक्क तर्का आएको। अनि तेरो बहिनी अहिले कहाँ छ त?
ला, घरमा छैन भनौँ भने के सोच्ने हुन्? पाइखाना गएछ।
ए, अनि सुन चाउरे, यो कुरा बाहिर कतै पनि हल्ला हुनुहुन्न है। फेरि यही कुरा बुइँ बुइँटी भएर गौरीको बिहा गर्नै गाह्रो हुन्छ। कुरा बुझिस्?
बुझिसकेन चाउरे जिमल साहबको कुरा? तँ त सानै थिइस्, अब तँलाई याद छै छैन। त्यो माथि खरदारको छोरी छैन, त्यो खरदारको छोरी पनि यस्तै भएर गाउँभरि बुइँ बुइँ त्यो हल्ला चलेको थियो। त्यही भएर त्यसको बिहे हुन सकेन, अहिलेसम्म बुढी कन्या भएर बसेको छ।
तँलाई कोही माथि शङ्का छ भने भन्।
खै को माथि शङ्का छ भनौँ जिम्मल साहब, अब आफ्नो आँखाले देखेको छैन। अब अस्ति अस्ति त्यही जुठेले उरालेर भारी बोक्न भनेर सदरमुकामतिर गएको थिएँ, दुई चार दिन उतै हराएँ। त्यसपछि फर्किँदाखेरि भारी पनि ल्याएनन्। त्यहाँबाट फर्केको त्यही दुई चार दिनपछि त्यस्तो भयो। अब के भन्ने, अब उसलाई केही सोध्यो भने ढुङ्गो बोल्दा मान्छे बोल्दैन, नदेखेको चोर बाउ बराबर भन्छन्। अब के भन्नु जिम्मल साहब, मेरो त स्वास्नीले पनि पहिला त्यस्तो गरेर इज्जत फाले, अहिले बहिनीले यस्तो गरेको छ। अब म यो गाउँमा कसरी टिकौँ, कसरी बसौँ? मलाई न्याय दिलाइदिनु पर्यो।
ल ल, चिन्ता नगर, तेरा हामी छौँ। अब अहिले त चिन्ता नगरिकन मजाले सुत, भोलि बिहान उज्यालोमा कुरा गरौँ। ल चिन्ता नगर है, जाउँ
जिमल साहब, त्यो चाउरेले भने जस्तै जुठे मुर्दारले बिताएको छ क्या हजुर?
जुठेले बिताओस् कि जोसुकैले बिताओस्, तर अब जसरी पनि घुमाई फिराई त्यो जुठेलाई नै पार्न, यसलाई ठुलो कुरा बनाएर छोरीको अगाडि घृणा फैलाएर अर्को एउटा राम्रो केटा खोजेर बिहा गर्नुपर्छ। श्रीधर, छोरीलाई अर्कोसँग बिहे गरेर पठाउने योभन्दा सुनौलो मौका अर्को आउँदैन।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify